गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
राधा सर्वाणी राधा दैवतानी, सारा देवता की देवता राधा हुनुहुन्छ। जो संसारलाई हँसाउनुहुन्छ, सारालाई नचाउनुहुन्छ, सारामाथि कृपा गर्नुहुन्छ राधा। सर्व पाप क्षयायति, साराको पापलाई नाश गर्नुहुन्छ। व्याहृतिर्भूत्वा राधिकायै नमामः। वेद मन्त्रद्वारा, ओमकारद्वारा, व्याहृतिद्वारा जसको यजन गरिन्छ त्यो यज्ञ गरिने यज्ञको भोक्ता पनि राधा हुनुहुन्छ। वेदले भन्यो, बुझौ, राधा सर्वोच्च निकाय हो, वेदले भन्यो। त्यही भएर भगवान शङ्करले कृपा कटाक्ष, राधा कृपा कटाक्ष स्तोत्रमा कति मिठो स्तुति गर्नुभयो। मखेश्वरे क्रियेश्वरे स्वरेश्वरे सुरेश्वरे त्रिवेद भारतेश्वरे प्रमाण शासनेश्वरी रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे
श्री राधिके नमोस्तुते।
मखेश्वरे क्रियेश्वरे स्वरेश्वरे सुरेश्वरे त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी मखेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी मखेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके ब्रजेश्वरी ब्रजाधिपे
नमोस्तुते। श्री राधिके नमोस्तुते।
ब्रजेश्वरी ब्रजाधिपे
श्री राधिके नमोस्तुते।
श्री राधा रानी को बसौँ बसौँ 2 मिनटमा। अब राधा तत्त्वको विश्राम गर्छु 2 मिनटमा। माता बसौँ, कति मिनट सकिए? 2 मिनटलाई के बिग्रला? के बिग्रिन्छ र? है बिग्रिन्छ। आखिर बिग्रे पनि बिग्रेकै त हो नि, सप्रेको के छ र हाम्रो जीवनमा? सब बिग्रेकै मात्रै, जता गयो बिग्रेको के सप्रे? के सपार्नु भयो अहिलेसम्म भन्नु त मलाई उठेर यो सपारे। अब अर्को मन्त्र के भन्छ भन्दा यस्यारेणुं पादयोर्विश्वभर्ता धरते मूर्ध्नि यस्या अङ्गे विलुण्ठन कृष्णदेवो नैव संस्मार गोलोकाख्यं धाम पदं सांसा कमला शैलपुत्री तां शक्तिदात्रीं राधिकां नमामः। वेदले भन्यो यस्या रेणुं पादयोर विश्वभर्ता धरते मूर्ध्नि, राधाजीको पाउको चणको धुलो विश्वभर्ता भगवान श्रीकृष्ण आफ्ना मूर्तिमा धारण गर्नुहुन्छ। ल यस्या रेणुं पादयोर विश्वभर्ता धरते मूर्ध्नि, राधाजीको पाउको माटो उठाएर भगवान श्रीकृष्ण आफ्नो मस्तकमा लाउनुहुन्छ। राधा तत्त्व त्यस्तो हो। उपनिषदले भन्छ आनन्दांशेन लादिनी, आनन्दको अंश नै आह्लादिनी हो। सार आनन्द ब्रह्मेति विजानात्, आनन्द भएर भगवानलाई, आनन्दलाई आनन्द भएर भगवानलाई जान, त्यही आनन्दको सार राधा हो। यस कारणले ऊ सारको पनि सार, आत्माको पनि आत्मा। हाम्रो आत्मा भगवान हो कि होइन? हो कि होइन? बृहदारण्य उपनिषदले भन्छ प्राज्ञनात्मा नान्वरुढ, यो आत्माको आत्मा परमात्मा हो, परमात्माको पनि आत्मा राधा हो।
आत्मा वै राधिका तस्य श्रीकृष्णस्य आत्मा। कृष्णको आत्मा को रहेछ? राधा। राधा श्रीकृष्णकी श्रीमती होइनन्, याद गर्नु होला। फेरि कृष्णकी विष्णुकी लक्ष्मी, शिवकी पार्वती, रामकी सीता भने जस्तै कृष्णकी राधा भन्नु त्यसो होइन। राधा भनेको एउटै तत्त्व हो, कृष्ण राधा। एयम राधा यस्त कृष्णो रसाध्यर देहश्चैक क्रीडानार्थम द्विधाभूत। एउटै रस सिन्धु भगवान श्री कृष्ण। तस्मात् ज्योतिरवद्वेदा राधा माधव रूपकम। एउटै परात्पर परब्रह्म भगवान श्री कृष्ण दुईटा रूपमा अभिव्यक्त हुनुभयो राधाको। त्यही भएर उहाँको बिहा सिया यो प्रपञ्च छोराछोरी घर जम्प वाला कुरा आएन, केवल प्रेम कुरा आयो। भगवान आफै प्रेम र प्रेमास्पद बन्नुभयो, एक आपसमा रसास्वादन गर्नुभयो रससिन्धु भगवान श्री कृष्ण। देहो यथा छाया शोभमान शृण्वन पठन याति तद्धाम शुद्धम। देह र देहको छायामा के भेद हुन्छ? तपाईँ हुँदा छाया हुन्छ, तपाईँ नहुँदा छाया हुँदैन। कृष्ण हुँदा राधा हुन्छ, कृष्ण नहुँदा राधै हुँदैन। काले कृष्ण भगवान राधा कृष्णको आत्मा हो, भिन्न वस्तु हो। अब एउटै तत्त्व हो। अब उस्तै भगवान श्री कृष्ण परमात्मा परब्रह्म अखिल ब्रह्माण्ड नायक परमपिता जो हुनुहुन्छ, ऊ श्री कृष्ण राधाको पाउको धुलो मस्तकमा लाउनुहुन्छ। यस्या अङ्गे विलुण्ठन कृष्णदेव। ओ परमात्मा श्री कृष्ण परब्रह्म अखिल ब्रह्माण्ड नायक परमपिता पिता श्री लोकस्य चराचरस्य, ओ भगवान विलुण्ठन कृष्णदेव। भगवान लुण्ठङ लुण्ठङ गर्नुहुन्छ, यहाँ लुण्ठङ लेपिनुहुन्छ, टाँसिनुहुन्छ पाउमा, राधाको पाउमा। त्यो अलमै लटुपुटु गर्नुहुन्छ त्यो। अनि के के गर्नुहुन्छ अरू? नैव सस्मार गोलोकाक्षम धाम पद। आफ्नो गोलोकलाई पनि बिर्सिदिनुहुन्छ, दिव्य धामलाई पनि बिर्सिदिनुहुन्छ, राधिकाका पाउमा लुण्ठङ लुण्ठङ मार्नु। परात्पर परब्रह्म, सबैलाई आफ्नो नियन्त्रणमा राख्ने परब्रह्म केवल राधाजीका नियन्त्रणमा दास भएर सेवा गर्नुहुन्छ राधाजीको। त्यो शक्ति हो आद्या शक्ति राधा रानी। सामसा कमला शैलपुत्री ताम शक्तिदात्रीम राधिकाम नमाम। कमला भनेकी लक्ष्मी, शैलपुत्री भनेकी पार्वतीलाई पनि शक्ति प्रदान गर्नुहुन्छ, ती राधिकालाई मेरो नमस्कार छ। वेदको है यो, वेदले भन्दैछ। अब अर्को वेदको मन्त्र भनिदिउँ, 4 बज्यो होला, किन चाहियो? चाहिएको छ भने भनिदिन्छु, दुईटासम्म भनेर बिदा दिन्छु। अब अर्को मन्त्र भन्छ यस्या अगम्यताम श्रुतयः। राधा भएको ठाउँमा वेदहरू पुग्न सक्दैनन्। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह न तत्र चक्षुर्गच्छति न वाग् गच्छति नो मनो न विद्मो न विजानीमो तदेव ब्रह्म तद्विजिज्ञास्व। जहाँ मन इन्द्रिय बुद्धि यो सांसारिक माया पदार्थ जान सक्दैन, जीव पनि जान सक्दैन, त्यो ब्रह्म हो। वेदले भने यस्य अगम्यताम श्रुतयः, जहाँ वेदहरू श्रुतिहरू जान सक्दैन। सांख्य योगा वेदान्तानि ब्रह्मभावं वदन्ति। सांख्य भनेको ज्ञान मार्गीहरू र वेदान्तहरूले साक्षात् परब्रह्म भए राधालाई साक्षात् परब्रह्म। सांख्य योग वेदान्तानि ब्रह्मभावं वदन्ति। नयाम पुराणानि विन्दन्ति सम्यक। पुराणहरूले त कुरै छोड्नु राम्ररी बुझ्नै सक्दैन पुराण, नेति नेतिवाला फर्किन्छ पुराण वेद। ताम देवधात्रीम राधिकाम नमाम, त्यस्ती राधालाई म नमस्कार गर्दछु। अझै धेरै मन्त्रहरू छन्, अब म भन्दिनँ, यति भने बुझे बुझ्नु, नबुझ्ने नबुझ्नु। अब एक दुईवटा पुराणका श्लोक भएर विश्राम, किन पुराण त छोडो महाराजले भन्नु होला। अब ब्रह्मवैवर्त पुराणमा एउटा श्लोक छ, धेरै छन्, एउटा भनिदिन्छु। के भन्छ देवी भागवतले भने, राधा देवी जगत कर्त्री जगत पालन तत्परः जगल्लय विधात्री च सर्वेशी सर्वसूतिका। राधा देवी पराम्बा जगदम्बिका भुवनेश्वरी भगवती राधा ब्रह्मा भएर सृष्टि गर्नुहुन्छ अथवा ब्रह्ममा सृष्टि गर्ने तागत दिनुहुन्छ जगत। अनि राधा देवी विष्णुमा पालन गर्ने शक्ति प्रदान गर्नुहुन्छ। राधा देवी शिवजीमा प्रलय गर्ने तागत दिनुहुन्छ। जगल्लय विधात्री च सर्वेशी सर्वसूतिका। सर्वेशी सर्वेश्वरी हुनुहुन्छ राधाजी, सर्वेशी सर्वसूतिका। राधाजी देवी गर्भवती हुनुभएछ, सुत्केरी हुनुभएछ, तपाई हामी जन्मेछौँ सर्वसूतिका हो कि होइन? राधाजीले सबैलाई पाउनु है, हाम्रो देवराज बाबा राधाजीले पाएको। अहिले मलाई मुद्दा कहीँ काममा राधाजीले पाएको, मेरी आमाले पाएको भन्नुहुन्छ। पाएको राधाले हो। त्यो पाउने तागत राधाले दिनुभयो आमालाई, त्यो पाउने तागत राधाजीले दिनुभयो आमालाई र पाउनुभयो। हसन्ते नृत्यन्ति च होइन, सर्वेशी सर्वसूतिका। देवी भागवत राधोति सकलान कामान तस्मात् राधेति कीर्तितः। पद्मपुराण तत्कला कोटि कोट्यांशा दुर्गास्त्या त्रिगुणात्मिका। त्यो राधाजीको यो चरण घर्षण यसरी घोट्दाखेरि करोडौँ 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 अंश शक्तिहरू निक्ले। तिनीहरू करोडौँ अंशको एउटा सानो झिल्को दुर्गा द्या त्रिगुणात्मिका महाकाली महालक्ष्मी महासरस्वती यी तीन शक्तिहरू पैदा भए। यति धेरै महिमा छ राधाजी। अब अन्तिममा एउटा श्लोक भएर विश्राम लिन्छु। राधाजी एउटा श्लोकको व्याख्या, मन्त्रको व्याख्या गर्छ। ब्रह्माजी के भन्नुहुन्छ राधाजीका विषयमा भन्दा राधा वै सर्वेश्वरी। ब्रह्माजीले भन्नुभयो वेदमा, ब्रह्माजी भन्नुहुन्छ राधा वै सर्वेश्वरी स्वायुर्मायनापि कालेन वक्तुम न चोत्सहे। ब्रह्माजी भन्नुहुन्छ यो राधा आमाको व्याख्या, राधा आमाको वर्णन स्वायुर्मायनापि कालेन वक्तुम न चोत्सहे। पुरा मेरो आयु लगाएर मैले राधाको व्याख्या गर्न म सक्दिनँ। अब अर्को कुरा हो, स्वयं ब्रह्माजी यो जगत कसले बनायो, यो ब्रह्माण्ड कसले बनायो? यत्रो ब्रह्माण्ड यस्ता हामी पशु प्राणीलाई बनाउनेवाला ब्रह्माजीका कुरा सुन्नु हो। स्वायुर्मायनापि कालेन वक्तुम न चोत्सहे, म यसको वर्णन गर्न मेरो पुरा आयु लाउँदा पनि सक्दैन राधा रानीको। यसका हेरी मुनि तपाईँहरूले चञ्चल प्रपञ्च कुरा नगर्नु हो, केवल राधाजीको भक्ति गर्नु। अब पद्मपुराणमा शिवजीलाई भगवान कृष्ण के भन्नुहुन्छ? तस्मात् सर्व प्रयत्नेन मत्प्रिया शरणं व्रजे। तस्मात् यसै कारणले सर्वतो भावेन मेरे प्रिय राधाको उपासना गरे शम्भु। इत्युक्त्वा दक्षिणे कर्ण मम कृष्ण दयानिधे। पद्मपुराण उपदेश्य परम मन्त्रम परमष्टादशाक्षरम। यति भएर भगवान शङ्करलाई श्रीकृष्णले दाहिने कानका पुवालमा दीक्षा दिनुभयो, मन्त्र दिनुभयो, राधा मन्त्र उपदेश गर्नुभयो। शिवजीले कैलाशमा गएर राधे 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 राधे। यस कारणले राधाजीको तत्त्वको अपार महिमा छ। यिनै सारा प्रमाणलाई निम्बार्क भगवानले राधाजीको महिमा श्रीकृष्णको बराबर गाउनुभयो र भन्नुभयो, अङ्गे तो बामे वृषभानुजा मुदा विराजमाना मनरूप सौभगाम सखी सहस्रै परिसेवितां सदा स्मरेम देवीं सकलेष्ट कामदाम। अनन्त सखीहरूले युक्त भएकी सारा वेद पुराण श्रुतिहरूले मुक्त कण्ठले प्रशंसा गरिएकी भगवान श्रीकृष्ण श्याम सुन्दर समान बराबर हैसियत राख्ने वाली पराम्बा भगवती राधाजी श्याम सुन्दरका वामाङ्गमा विराजमान हुनुहुन्छ। उनै जीवात्माका इष्टदेव हुनुहुन्छ। उनैलाई इष्ट बनाउनु, दायाँ बायाँ चल्नु आवश्यक छैन। यही नै परम इष्ट हुनुहुन्छ। उपासते पुरुषम एह्य कामास्ते शुक्रव्य तद्वति वर्तन्ति धीरा।
मुण्डकोपनिषदले भन्यो यिनै परमात्मा राधा कृष्ण प्रिया प्रीतमको उपासना गर, त्योभन्दा अर्को तत्त्व छैन भएर यी सारा पुराण, वेद, उपनिषद, ब्रह्मसूत्रको सार निकालेर परमाराध्य प्रिया प्रीतमको इष्टदेवका रूपमा भाष्यकारले वर्णन गर्नुभयो। त्यो मैले तपाईहरुलाई वर्णन गरेँ। अब भोलि भक्ति, यिनै परमाराध्य प्रभुको भक्ति गर्नाले के के हुन्छ यसको विषयमा चर्चा हुन्छ। अनि भक्तिका बाधक तत्त्व अथवा भक्ति गर्न विरोधी वस्तु के के हुन्? उपास्य रूपम तदुपास्यकस्य च कृपाफलम भक्ति रसस्त तत्परम, यी सारा कुराको विस्तार विस्तार निवेदन गरौँला। यति भन्दै आजलाई मेरा भाइलाई विराम दे। श्री हरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। अस्तु। राधा कृष्ण भगवान को, गोलोक बिहारी भगवान को, सम्पूर्ण भक्तजनहरूको।
पनि पढाइ हुने विद्यालय पनि छ, अनि सत्सङ्ग छ। यो सब भवन यही हो। यो
यहाँ चल्दै गर्छु।
यस पावन ज्ञान महायज्ञमा आज यज्ञको पाँचौं दिन प्रमुख अतिथिका रूपमा नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीद्वारा सबैले सम्मान भाव।
हजुर महाराज,
के गर्न सकिन्छ सुदूरपश्चिमको धरतीलाई 12 ज्योतिर्लिङ्ग नेपालमा छन् भन्ने मैले प्रमाण सिद्ध गरिरहेको छु। अहिले त्यही कम्प्युटर हुँदैछ। ए बाबु ले मेरो श्रीरामको कपी छ, त्यो कस्तो रहेछ भने अछाममा वैद्यनाथ, त्यहाँबाट दार्चुलामा नागेश्वर र मल्लिकार्जुन, त्यहाँबाट बैतडीमा विश्वनाथ, रामेश्वर र केदारनाथ, त्यस पछाडि गएर अब शैलेश्वरी प्रसिद्ध राम भगवान स्वयं आएर त्यो चाहिँ रावणलाई मारेको ब्रह्म हत्याको पाप कसरी मोचन हुन्छ भन्दाखेरि शिला भगवतीको आराधना गरेपछि हुन्छ भनेर यति खोज गरिरहेको छु अहिले त।
हजुर महाराज, शैलेश्वरीमा, शैलेश्वरीमा गयो भने हजुर हजुर महाराज, त्यहाँ हाम्रो त्यहाँ बडी केदार पनि छ, बडी केदार म लग्छु हजुरलाई।
हो त्यो जानुपर्छ अब कहिले मलाई पुर्याउने। अनि यो खप्तडको चाहिँ तमाम लेखिरहेको छु।
अस्ति फेरि मैले माधव नेपाललाई पनि लिएर गएको थिएँ हेलिकप्टरमा, उहाँ बडी केदारमा धार्मिक स्थल, लाखौँ मान्छे, त्यो त यहाँ बोक्टान गाउँपालिकामा पर्छ, धेरै राम्रो एकदम।
हजुर, यो सबै सुदूरपश्चिमको। हजुर,
इन्डियाबाट मान्छे पैदल आउँछन् त्यहाँ।
कति रहेछन् पश्चिममा त मलाई थाहै भएन, बल्ल मानस खण्ड थाहा छ।
बडी केदारको पनि यसो महाराजले यसो राख्नु होला भन त, त के हो त्यो डिटेलमा
होइन, अब लेख्नै पर्नु त। मैले दिलीपेश्वरको लेखेको छु, शैली लेखेको छु,
त्यो बडी केदारमा इन्डियाको लखनऊ, बरेली, पिलिभित त्यहाँसम्मका मान्छेहरू।
नै त्यसको इतिहास के,
त्यसको इतिहास के हो भने हजुर,
टनकपुरबाट आउने मान्छेहरू
त्यहाँ पहिला चाहिँ गाईहरू त्यहाँ बथान्थे, अनि बथान्थे अनि गोठालाहरू बस्ने खर्क एकदम शिखर लेक हो त्यो, एकदम हाइटमा छ। अनि गाई चाहिँ गएर त्यो शिला छ त्यहाँ एउटा ढुङ्गाको शिला, अनि हजुर शिला छ, त्यो शिलामा चाहिँ गाईले गएर आफ्नो दुध चाहिँ चुहाउने भयो।
स्वयम्भू शिला,
अनि साँझ त मान्छेलाई त दुध घरमा त जो गाई पाल्ने चाहिँ किसान हो उसको त आएन, दुध नआएपछि अनि पत्ता लाउँदै जाँदा त्यहाँ चाहिँ दुध चुहाएकोले भेटायो। त्यहाँ यत्रो मान्छेको हात जत्रो ठ्याक्कै
शिवलिङ्ग, ज्योतिर्लिङ्ग,
त्यो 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 एउटा लिङ्ग थियो हजुर, हात ठ्याक्कै। 3 वर्ष त्यहाँ एकजना जोगी बस्नुभयो, 3 वर्ष पछि त्यो 3 वर्ष जाने बेला त्यो जोगीले त्यो हात टुटाएर लगेर जानुभयो।
ज्योतिर्लिङ्गको
लगेर हात टुटाएरै लगाउनु भयो, इन्डियन थियो।
इन्डियन थिए। बाबु घर उही हो
है।
त्यो त्यही मेरो त्यहाँको पुजारी नै मेरो मामा हजुर, त्यो के बडी केदारको
हजुरको?
मेरो मेरो
ए बाबु के छ नि, जोशी भट्ट के?
हजुर बिनाडी पुजारी, म त रेग्मी हजुर।
ए
त्यो कुरा
त्यो महाराज त्यसलाई पनि कोट गर्नु पर्यो, त्यो हजुरले लेख्दाखेरि बडी केदारको
म लेखेँ। अब म बाबुको सम्पर्क नम्बर लिएर त्यो लेख्छु है, मलाई त्यो केही उपलब्धि गराउनु पर्यो सामग्री।
त्यहाँ म हजुरलाई त्यहाँको पुजारीहरूसँग पनि सम्पर्क गराइदिन्छु।
सबै दिनु पर्यो।
त्यो इतिहास पुजारीहरूले भन्छन् होइन, पुजारी मामाहरू नै हुन्, बाजेहरू छन्
असाध्यै शक्तिपीठ महाराज,
त्यहाँ। नाङ्गो खुट्टा आउँछन् हजुर मान्छे, नाङ्गो खुट्टा।
त्यो कैलालीबाट पैदल हिँडेर 4 दिन 5 दिन भोक भोकै बिचरा खाली खुट्टा आउँछन् त्यहाँ। अनि जसको सन्तान हुँदैन त्यहाँ माग्यो भने सन्तान।
3 घन्टा।
वास्तवमा भन्नुपर्छ नेपाल छ त पश्चिममा छ, सुदूरपश्चिममा त्यो प्राचीन जात्रा होइन, त्यो कति मिठो हुन्छ त जात्रा, आहा त्यो त्यो ढाल हातमा बोकेर तरबार लिएर नाच्दाखेरि त बा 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 मलाई त्यो वैद्यनाथमा लगेको थियो।
बुवा नाच
सुरत बहादुर शाह, मोतीबहादुर बोराज्यूहरू लानुभएको थियो, ठुलो अभिनन्दन गर्नुभयो। अनि त्यतिखेर त्यो मलाई अगाडि राखेर त्यो देखाएको त कस्तो लोभ लाग्दो। डोटिया पनि त्यो हुन्छ नि, बिजा विचित्र हुन्छ,
छ डोटी शैलेश्वरी जात भन्ने बढी केदार।
शैलेश्वरी हाम्रो बढी केदारमै हुन्छ।
यो बढी केदार छ नि हजुर, बढी केदारमा 3 किलोमिटर लामो लाइन हुन्छ।
धेरै छ कला संस्कृति धनी।
आज बिहान मान्छे बस्यो भने अर्को बिहान मात्रै पालो आउँछ।
अब कहिले पुग्न त म त्यहाँ, कहिले लाने मलाई?
अब मेला त सकिसक्यो महाराज।
यो वर्षको एक दिन हजुर।
होइन त्यो धाममा दर्शन गर्न कहिले पुर्याउनु त नि मलाई? होइन मलाई त ठुलो
महाराजलाई पनि एकचोटि बोलाएर अनि हाम्रो पुरातत्व विभागबाट पनि बोलाएर हामी एकचोटि बसेर त्यो विषयमा पनि अनि छलफल गरौँला।
पर गएपछि त भन्ज्याङमा उता उत्तरतिर जराल झर्छ, यता तलतिर जङ्गलमा झर्दा भगवान् श्रीकृष्णका पाउ रहेछन्। श्रीकृष्णका पाउ छन् त्यहाँ भएर पुराणमा आयो।
हजुर
3-4 वर्ष त्यहाँका मान्छेलाई भने कसैले भन्दैन। अनि पोहोर चाहिँ एकजना भक्तलाई, एक दुईजना भक्तलाई लिएर खोज्दै खोज्दै बेलुका राति 7 बजे त्यहाँ भिरबाट झर्दै सल्लाहगाडी झर्दै जाँदाखेरि एउटा त्यो जङ्गलका बिच बाबु पनि थियो। जङ्गलका बिचमा पहिला त्यो बाटो रहेछ, त्यो डोटीबाट आउने जाने बाटो त्यो रहेछ। अहिले राजमार्ग खुलेपछि त्यो छुटो ठ्याक्कै पाउ, ट्याक्कै एउटा पाउ छन् यस्ता भगवान् कृष्णका।
हजुर ए
त्यो चाहिँ भीम त्यो जरासन्धको शरीरलाई च्यातेर फालेपछि जोरालमा जरासन्धको शरीर आयो।
हजुर
अनि त्यो हेर्नका लागि कृष्ण भगवानमा टेकेको पाउ अहिले पनि छ, 5000 वर्ष पुरानो तीर्थ त्यो। तर जङ्गल अब त्यसपालि त्यहाँ गएर मन्दिर बनाउनु छ,
हजुर एउटा ताल पनि छ हजुर त्यहाँ, छत्युन ताल।
अहिले बनाउनु छ। अलिक अरूतिर हो त्यो तालबाटा मासतिर छ, त्यो चाहिँ भगवान्को पाउ तल मन्दिर।
हो हुन्छ, बनाऊँ न महाराज, कहाँ कहाँ हो, के के गर्नुपर्छ बनाउँदा।
त्यो साह्रो त्यो चाहिँ फेरि डोटिया पऱ्यो, त्यो डोटिया पर्छ।
त्यो मेरै वडा पऱ्यो, वडा नै पऱ्यो मेरो।
ए हो ला, त्यहाँ चाहिँ साह्रै माया लागेर नेपालभरि, नेपाल अधिराज्यमा श्रीकृष्ण भगवान्को पाउ चाहिँ ती मात्रै, अरू कहीँ छैन।
हजुर जाउँ त्यसो भए बाबा, कहिले जाने एकचोटि?
अब म यो अनुष्ठान सकेपछि जान्छु पश्चिम।
त्यो बाबु खोइ त्यो के ल्याउने
म हजुरलाई आज कति गते हो भन्छ?
पानी खै ल्याएको उता ल्याउ त
आज 9 गते।
9 गते। 9 गते।
यहाँ ल्याउने ल्याउनु।
11 गते जाउँ त बाबा?
ए श्याम खोइ यहाँ ल्याउने
11 गते पूर्णाहुति गर्नुपर्छ, 12 गते निक्लिन्छु म यहाँबाट।
पानी खै यहाँ।
12 गते बिहान जानु भ्याइन्छ।
त्यो पनि सल्लाह गरौँ न।
कृष्णको चाहिने पाउ भन्नुभयो।
जगद्गुरु आश्रम जगतनारायण मन्दिर शङ्खमूल धाममा जगद्गुरु महाराज श्रीको संरक्षकत्वमा सञ्चालित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यस पावन ज्ञान महायज्ञमा आज यज्ञको पाँचौं दिन प्रमुख अतिथिका रूपमा नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेज्यूको आगमन भएको छ।
एकपल्ट शङ्ख देखाएर ल्याउँ, यहाँ चल्दै गर्छु।
उहाँ यस गरिमापूर्ण कार्यक्रममा विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथि महानुभावहरूलाई वैदिक मन्त्रद्वारा स्वागत गरिदिनु हुनका लागि, स्वस्ति वाचनद्वारा स्वागत गरिदिनु हुन म गुरुकुलमका बटुक ब्रह्मचारीज्यूहरूलाई हार्दिक आग्रह गर्दछु।
हरिः ॐ।
स्वस्ति न इन्द्रो
वृद्धश्रवाः
स्वस्ति नः पूषा विश्ववेदाः
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
महानुभाव, आज हामीले प्रमुख अतिथिका रूपमा सम्माननीय मन्त्रीज्यूलाई प्राप्त गरेका छौँ, जो यसै सांस्कृतिक क्षेत्रसँग उहाँ आबद्ध हुनुहुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ। उहाँलाई म थोरै निवेदन गर्न चाहन्छु। आज हजुर नेपाल राष्ट्रको एकमात्र जगद्गुरुका अगाडि हुनुहुन्छ। जगद्गुरु यस अर्थमा जसले नेपाल राष्ट्रमा कुम्भ महोत्सवको प्रारम्भ गर्नुभयो। हामी बागमतीको जलले नुहाउँछौँ र गङ्गे च यमुने चैव अहिले पनि भन्छौँ, नुहाउँछौँ बागमतीको जलमा अनि गङ्गाको नाम पुकार्छौँ। तर जगद्गुरुले कौशिकी त्रियुगाश्च गण्डकी तथा नारायणी बागमती कोका रापति भेरी काली तमसा शुक्ला त्रिशूली सीता मर्स्यन्दी अरुणा कनच्च कमला मेची प्रभा स्वर्णदा एता नित्य स्मरन्ति प्रात समय प्राप्यन्तु ते मोक्षदा। नेपालभित्र यत्र नदी छन्, बागमतीको जलले नुहाउँछौ अनि तिमी गङ्गा भन्छौ। पहिले बागमती भन, पहिले कर्णाली त्रिशूली भन, अनि बागमती भन, अनि पछि तिमी भ्यायौ भने गङ्गा भनौला, यमुना भनौला, सरयू भनौला। यसरी जसले सिकाउनु भयो। भारतका चार ठाउँमा कुम्भ महोत्सव हुन्छ मन्त्रीज्यू, उहाँको प्रमाण भनेको अमृतको थोपा झरेर कुम्भ भएको हो। तर नेपालको धरानको विजयपुर रुद्राक्ष वनमा अमृतको पिण्डबाट पिण्डेश्वर बनाइयो। सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः। जहाँ अमृतको पिण्डबाट पिण्डेश्वर हुनु हो त्यहाँ कुम्भ भएको थिएन। जहाँ अमृतका थोपा खसे जगद्गुरु शङ्कराचार्यले कुम्भ प्रारम्भ गर्नुभयो, अमृतको पिण्ड जहाँ रह्यो त्यहाँ कुम्भ हुन सकेको थिएन। त्यसै शास्त्र प्रमाणलाई आधारमा लिएर जगद्गुरु महाराष्ट्रीबाट 2059 साल वैशाख 1 गतेबाट जेठ 1 गतेसम्म चतराधाममा सर्वप्रथम पटक कुम्भ महोत्सव भयो, जहाँ राष्ट्रका उच्च पदस्थ व्यक्तित्व महानुभावहरू सबै पुग्नु भएको छ। समाजवादी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले त्यहाँ पुगेर भनेको एउटा शब्द, म त महाराज कता कता हरिद्वार आए जस्तो लाग्यो, यता पहाड यता कौशिकी यता यो मठ मन्दिर। महाराष्ट्रले हामीलाई सानोमा भनेसिन्थ्यो, हामी म त्यहीँ चतराधाममा पढ्दा सानै अवस्थामा, बाबु यो हरिद्वार हो, किनभने घर जानका लागि सिँढी चाहिन्छ, चतराबाट बराक्षेत्र उचाइको मार्ग सुरु हुन्छ, यहाँबाट सिँढी प्रारम्भ हुने भएको हुनाले बराह सृष्टिको आदि तीर्थ, त्यसैले यो बराक्षेत्र जाने द्वार हरिद्वार हो। माधव कुमार नेपालजी पुग्नुभयो, जगद्गुरु महाराजश्रीको भावना बोल्नुभयो उहाँले, अरे महाराज यो त हरिद्वार हो, हामीले पहिलेदेखि भनिरहेका थियौँ। जगद्गुरु महाराजश्रीको भावनासँग उहाँको भावना जोडियो। फलस्वरूप उहाँ प्रधानमन्त्री भएको समयमा नेपाल राष्ट्रले जगद्गुरु प्राप्त गर्यो। राष्ट्रमा कुम्भ महोत्सव जसले सञ्चालन गर्नुभयो, जसले महाकाली के हो, मेची के हो, कर्णाली के हो, कौशिकी के हो, लुप्त बनेका तीर्थस्थलहरू ती सबैको महिमा उजागर गर्नुभयो। नेपाल सरकारलाई आग्रह गरेर भारतका उच्च पदस्थ विद्वानको सभा, काशी विद्वत परिषद, काशी पण्डित सभा, यस्ता विद्वत परिषदहरूको आग्रहमा नेपाल सरकारले हुन्छ महाराज हजुरका माध्यमद्वारा जगद्गुरु राष्ट्रले पाउँछ भने हजुर अगाडि बढिदिनुहोस्, हजुरको व्यवस्था हामी गर्छौँ भनिसके पश्चात महाराष्ट्रीका माध्यमद्वारा आज राष्ट्रले जगद्गुरु प्राप्त गरेको छ। मैले प्रमुख अतिथिज्यूलाई यो जानकारी गराउन चाहे, नेपाल राष्ट्रको एकमात्र जगद्गुरु पीठमा जगद्गुरु महाराष्ट्रीका अग्रभागमा आज यहाँको आगमन।